यस्तो अवस्थामा चाहिँ हामी भिडियो गर्नुपर्ने। कसले मार्छ? भ्लग नै बिगारिदियो नि त। हेलो साथीहरू, यो आज हामी यहाँ जङ्गलमा सिस्नो टिप्न आएको छ। यो चाहिँ यता अब हाम्रो नेपालको भन्दा फरक सिस्नो रहेको छ, हेर्न सक्नुहुन्छ। यो एकदमै भिन्न किसिमको हाम्रो जङ्गली बनमारा बनमारा खालको पो छ त। यो चाहिँ हुन्छ र यसलाई चाहिँ हामी मसेमहरूसँग टक्क लाएर खाने हो। यता भुइँतिर देख्न सक्नुहुन्छ तपाईँहरूले, सिस्नो यस्तो हुन्छ।
भर्खरै सुरु हुँदै रहेछ, खासै त्यस्तो धेरै चाहिँ आएको छैन।
यो भर्खर मुना हान्दैछ, पौला पलाउँदैछ। यस्तो हुन्छ यो रुखको फुलहरू, त्यसलाई चाहिँ यसरी टकटकाउनुपर्छ। यस्तो रुखको यो फुलभन्दा पनि कपना हो क्या त्यो। पौला फेर्ने सिजन भयो नि त, अनि पौलाको सबै बस्छ क्या। खाँदा त मर्ने त होइन नि।
निङ्रो दुईटा
यो निङ्रो पनि यसरी यहाँ पलाउन सुरु गरिसकेको छ। अब हामी निङ्रोको भिडियो चाहिँ भ्लग चाहिँ अब अर्को महिना अब नेक्स्ट भिडियोमा म लिएर आउँछु, किनभने अहिले निङ्रो यो दुई मन्टाको मात्रै भ्लग बनाएर खासै उयो लागिँदैन।
नेक्स्ट।
त्यही भएर चाहिँ अब दुई मन्टो त भनियो, फेरि यहाँ यस्तो खतरा यहाँ रहेछ। अथा अथा कस्तो यार ग्लोभ मिस्टेक भएछ नि। यता यो निङ्रो देखाएँ, यहाँ नाङ्गो पऱ्यो क्या।
ग्लोभ होइन त्यो।
यो यस्तो यहाँ हो, यस्तो यस्तो खालको निङ्रो, कान्छी निङ्रो भन्छ फेरि। निङ्रोको नाम चाहिँ कसले राखिदिएको? कान्छी निङ्रो चाहिँ अलिक चक्किलो मिठो हुनु रे है यहाँको, अब त्यसै भन्छन्। अनि अर्को बुढी निङ्रो हुन्छ, कुप्री कुप्री परेको, त्यो चाहिँ धेरै डुकु हुन्छ, त्यो चाहिँ केलाउनु टाइम लाग्छ। यो कान्छी निङ्रो चाहिँ टक्क टिप्यो, टकटकायो अनि ओल्साएर पकाउँदा भइहाल्छ, सजिलो हुन्छ। त्यो चाहिँ पात ज्यादा हुन्छ, त्यही भएर। यो एउटा भोरी हो होइन गाई।
बल बल
अब यहाँ फेरि अब अर्को झोलामा अब एक झोला बनाउने अनि चाहिँ हामी घरतर्फ लाग्छौँ है त।
बल बल हाम्रो झोला निस्किसकेको छ अर्को। सिस्नो चाहिँ यस्तो भएको छ है। अब चाहिँ यस्तो पाउँदो रहेछ। सिस्नो चाहिँ यस्तो भएको छ।
रुको जरा, सबर करो।
Original branded food, dragon fruit मेरो घरमा कति छ नेपालमा। यहाँ चाहिँ मुला एउटै दानाको 1000 रुपियाँ पऱ्यो क्या मुला पऱ्यो नि यहाँ नि 1000 रुपियाँ त परेको छ नि।
अमिलो
अमिलो
लास्टै अमिलो छ यार।
यो अलिक खतम खालको छ क्या, उयो रहेछ नि त यो सेतो खालको
चिसो त्यस्तै रातो होइन रहेछ। अस्तिको दामी थियो नि,
पक्कै छ क्या।
चिसो उस्तै छ। अस्तिको त गुलियो थियो त।
त्यो चाहिँ हाम्रो स्ट्यान्ड अर्को
हाम्रो स्ट्यान्ड एउटा यतातिर छ,
यहाँ हाम्रो भारीको नटो एउटा टन्न लैदिनु पऱ्यो नि। मम्मी बाउको काम के छ केलाउँदै खाउँ न।
चिल्लो पनि रहेछ।
र यहाँ थोरै निङ्रो पनि अब नटिप्नु भनेको बाध्यता पऱ्यो। अब निङ्रोले साह्रै जिस्कायो मलाई, थोरै चाहिँ म लैगएर अब भरे अचार मलेर खानु पऱ्यो भनेर म यहाँ टिप्दैछु।
कान्छी निङ्रो,
यो कान्छी निङ्रो भन्छ यसलाई चाहिँ। कान्छी निङ्रो भनेको चाहिँ यस्तो हुन्छ, यो अर्कै निङ्रो, यो चाहिँ बुढी निङ्रो भनेर अब डुकु मात्रै हुन्छ, चाहिँ निकै छिप्दा मात्रै हुन्छ, तर यो अर्कै खालको, यो चाहिँ जति भने पनि यस्तै मात्रै हुन्छ, यो सिन्का जस्तो कान्छी निङ्रो भनेको चाहिँ यस्तो मात्रै हुन्छ।
बुढी निङ्रो। त्यहाँ पछिमा
डुकुमा यो यत्रोमै यो फक्रिहाल्छ र यो धेरै नै रहेछ, त्यही भएर चाहिँ
त कालो छ त हौ, घाँस होला हौ।
भिडियो थोरै कैद गरिदिइहालौँ भनेर अलिकति यो पनि यो निङ्रोको सिजन त खासै भएको छैन, तर पनि
निङ्रो हो कि घाँस हो?
घाँस भने पनि निङ्रो हो, निङ्रो भने पनि घाँसै हो क्या। घाँसलाई नै त निङ्रो भनेको नि मान्छेले।
नाम राखिदिएको।
नामाकरण गरेको मात्रै हो क्या। कहाँ पो यात्ती थियो अघि, यतापट्टि छ हौ निङ्रो त। ल फाइनली जुम गरेर यहाँ चाहिँ भिडियो अब हुँदैछ। यस्तो यहाँ
खुट्टा।
कान्छी निङ्रो, जेठी निङ्रो, साइली निङ्रो, माइली निङ्रो, के के निङ्रो सबै जुमाएर लाने हो। यसरी चाहिँ झ्याङ झ्याङ कुदेर टिप्नु पर्ने हुन्छ फेरि।
तल
अलिक पछि चाहिँ फेरि जता हात हाल्यो त्यतै हुन्छ फेरि यो चाहिँ।
तलभित्र झरिगयो मेरो
के
चैटा खुट्टा।
ए कान्छी हो कि जेठी हो, बजाइयो है बजाइयो। जङ्गलको घाँसघुस खानु छोड्नु हुँदैन। यही हो कान्छी निङ्रो भनेको चाहिँ। के खालको निङ्रो, खै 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 निङ्रै निङ्रो निङ्रै निङ्रो।
ऊ बुढी निङ्रो चाहिँ उता हो परको।
त्यो त होइन झुसो उनी हो त्यो त, त्यो झुसो नि चिनिहाल्छ नि निङ्रो र उयो। यता छ कान्छी निङ्रो। यस्तो हो क्या कान्छी निङ्रो भनेको चाहिँ यो खालको हो क्या।
केही देख्दैन त क्यामेरामा।
केही देख्दैन। मेरो आँखा भनेपछि निकै तेजिलो रहेछ होइन।
हात ठिरा।
ल साथीहरू, आज चाहिँ हामीले दुई झोला सिस्नो बनाइयो यहाँ। अथाथाथाथाथाथा यहाँ यति र अर्को झोलामा छ, अनि अलिकति निङ्रो अलिकति हलले बनाइयो र यहाँको सिस्नो यस्तै हुन्छ। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त। ल फाइनली गाइजहरू, हामीले चाहिँ दुई झोला निङ्रो बनाएर, ए निङ्रो अरे, हामीले चाहिँ दुई झोला सिस्नो टिप्यौँ अनि थोरै निङ्रो अलिकति हलले सागहरू पनि टिप्यौँ अनि हामी फर्किँदैछौँ दाजुभाइ हामी चाहिँ जङ्गलबाट। र आजको थोरै भ्लग गर्न सफल भइयो जङ्गल आएर। छुट्टीको दिन अलिकति ज्यानलाई तानक तुनुक पार्न चाहिँ यसरी सागसब्जी हरियो परियो खानलाई पनि जङ्गलतिर हामी दाजुभाइ यता भ्लग गर्दै अलिकति यो निङ्रोहरू टिप्नको लागि मेन चाहिँ निङ्रो टिप्न आएको। निङ्रोको सिजन अलिकति भएको रहेनछ।
अघि उताबाट आएको थिएँ, अहिले हिलो भइहाल्छ।
अनि हामी चाहिँ यता थोरै निङ्रो चाहिँ अलिकति मात्र टिप्यौँ अनि मेन चाहिँ हामीले चाहिँ सिस्नो टिपेर आएको छौँ। तर यो नेपालको भन्दा फरक सिस्नो हुन्छ। तपाईँहरूलाई अघि नै मैले भिडियोमा देखाइसकेको छु। र हामी यता रोड साइड निक्लिसकेको छ। हामी यस्तो रोड चाहिँ तिनवटा क्रस गरेर चाहिँ जानुपर्ने हुन्छ। यो हामी जङ्गल, यो यतापट्टिको जङ्गल आएको छ र हामी चाहिँ निङ्रो टिपेर फाइनली फर्किसकेको छौँ साथीहरू। सो फेरि पनि म अर्को भ्लग लिएर आउने नै छु तपाईँहरू माझ। सो भिडियो हेर्दै रहनु होला है त साथीहरू।